दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। अब भने मुख्य समाचार। सहकारीको अर्बौं रकम ठगी गरेर भागेका भनिएका जीबी राईबारे आयो एकाएक यस्तो खबर। जीबी राई काठमाडौँमै भएको जिकिर कसले लुकाएको छ त जीबी राईलाई, यसको पूरा जानकारी। प्रधानमन्त्री ओलीले देउवा र प्रचण्डसँग छलफल गर्दै भिजिट भिसा प्रकरणमा संसदको आन्दोलन थप सशक्त बनाउने राजसभाको निर्णय। इटाली र अजरबैजान पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ। बेचैनी र उतार चढावमा 3 वर्ष बितायो राष्ट्रिय स्वतन्त्र पार्टी। रासपाले संगठन निर्माण कसरी अगाडि बढिरहेको छ त, यसको पूरा जानकारी। भिसामा नक्कली उजुरी लिएको आरोपमा रासपाले पार्टीभित्र पनि छानबिन गर्ने, इटाली र अजरबैजान पठाइदिने भन्दै ठगी गर्ने पक्राउ। वैकल्पिक शक्तिहरूसँग सहकार्यका लागि रासपाले संवाद कार्यदल गठन गर्ने। सर्पले डसेर 13 वर्षीय किशोरीको मृत्यु। पर्यटक लोभ्याउने भुजुङ गाउँ कोइलालीको नदीमा डुबेर दुईजनाको ज्यान गयो। बाढीले देशैभरि वितण्डा, कुन कुन ठाउँका राजमार्ग बन्द भए त? बैठक आज पनि प्रभावित। छलफलमा सभामुख देवराज घिमिरे समाजमा योगदान पुर्याएका विभिन्न व्यक्तिलाई सावित्री देवी स्मृति प्रतिष्ठानको सम्मान। देउवा र प्रचण्डले सिंहदरबारमा भेट्दै के गर्दैछन् त छलफल? निलम्बनको आदेश रोकिएपछि पाण्डे फेरि कार्यकक्षमा। कैदी बन्धु मृत्यु प्रकरण प्रहरीले जारी लिन मानेन, 4 दिनसम्म पनि भएन शवको पोस्टमार्टम। रासपा सचिवालय बैठकले के के निर्णय गर्यो त? रासपा अब वैकल्पिक शक्तिहरूसँग शक्ति एकत्रित गर्दै अमेरिकाले एमसीसी नरोक्ने संकेत गरेपछि सरकारले एमसीसीलाई दिएको थियो वन प्रयोग गर्ने अधिकार। सहकारीको अर्बौं रकम ठगेर मलेसिया भागेर बसिरहेको भनेको जीबी राईलाई नेताहरूले नै लुकाएको भन्ने कुरा खुलासा हुन गएको छ। जीबी राई अहिले पनि नेपालमा हुन सक्ने आकलन गरिएको छ। रवि लामिछाने, छविलाल जोशी लगायतका मान्छेहरूलाई फसाएर अर्बौं रुपियाँ अपचलन गरेको र अर्बौं रुपियाँ विदेशमा लगेका जीबी राईलाई पक्राउ गर्न सरकार किन तयार छैन, पक्राउ गर्ने किन पहल गरिराखेको छैन भन्ने प्रश्नमा सरकारका कतिपय मान्छेहरू, काङ्ग्रेस, एमाले र माओवादीकै मान्छेहरू पनि त्यस प्रकरणमा सामेल भएको र सहकारी ठगी प्रकरणमा उनीहरूको संलग्नता रहेको हुँदा पनि जीबी राईलाई पक्राउ गर्नको लागि सरकारले कुनै तदारुकता नदेखाएको भन्ने कुरा पनि बाहिर आएको छ। जीबी राई काठमाडौँमै रहन सक्ने सम्भावना भएको पनि एकजना वरिष्ठ अधिवक्ताले बताएका छन्। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केही केन्द्रीय विभागहरूमा जिम्मेवारी हेरफेर गरेको छ। बुधबार बसेको पार्टी सचिवालय बैठकले केन्द्रीय विभागहरूमा मनोनयन तथा जिम्मेवारी हेरफेर गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। जस अनुसार नीति तथा विचार विभाग प्रमुख डाक्टर सोडी वाग्ले र उपप्रमुख सन्तोष परियार बनेका छन्। सचिवालय बैठकका निर्णयहरू यस्ता रहेका छन्। सभापति रवि लामिछानेमाथि लगाइएका झुटा र प्रतिशोधपूर्ण मुद्दाको वर्तमान अवस्था र भिजिट भिसा काण्डमा पार्टीको संसदीय गतिविधिबारे गहन छलफल भयो। उक्त मुद्दाको विरुद्धमा पार्टी एक ढिक्का भएर अगाडि बढ्ने तथा भिजिट भिसा काण्डमा संसदीय छानबिन समितिको प्रयास प्रशंसनीय रहेको ठहर गर्दै अझ सशक्त रूपमा संसदमा प्रस्तुत हुने संसदीय दलको निर्देशन दिने बताएको छ। देहाय बमोजिम केन्द्रीय विभागहरूमा मनोनयन तथा जिम्मेवारी हेरफेर गरिने निर्णय गरेको छ। त्यस्तै नीति तथा विचार विभाग प्रमुख डाक्टर सोडी वाग्ले, उपप्रमुख सन्तोष परियार र कृषि विभाग प्रमुख राजन गौतम चितवन, ऊर्जा तथा जलस्रोत विभाग संयोजक श्रीराम नेउपाने। विषम राजनीतिक परिस्थितिमा वैकल्पिक राजनीतिक पक्षधर अभियन्ता तथा स्वतन्त्र समूहलाई एउटै धागोमा बाँध्ने पार्टी नेतृत्वले लिने सहकार्य संवाद तथा कार्यदल गठन गर्ने बताइएको छ। त्यस्तै मिति 2082 असार 7 गते बिहान 9 बजे लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्वर्धनका लागि सडक र सदनमा भन्ने मूल नारासहित देशव्यापी अभियान सञ्चालन गरी पार्टीको तेस्रो स्थापना दिवस मनाउने निर्णय गरेको छ। त्यस्तै पार्टी स्थापना दिवसको दिन मिति 2082 असार 7 गते बिहान 7 बजे पार्टी केन्द्रीय कार्यालय चमती वनस्थलीमा केन्द्रीय समिति बैठक आयोजना गर्ने, पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन सफल बनाउन साथै प्रदेशमा महाधिवेशन केन्द्रित संगठन अभियान सञ्चालन गर्ने, सांसद सुमना श्रेष्ठको निर्देशनमा नक्कली उजुरी दिएको भन्ने भ्रामक समाचारप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। पार्टीले यसलाई संसदको रोस्टमबाट गृह मन्त्रीद्वारा पीडितहरूलाई दिएको धम्कीको नियोजित श्रृङ्खलाको एक हिस्सा मानेको छ। पार्टीले स्पष्ट गर्दछ कि यो व्यवहारप्रति कुनै प्रकारको प्रोत्साहन दिइने छैन। यद्यपि पार्टीमा आबद्ध कुनै व्यक्ति संलग्न भए नभएको यकिन गर्न प्राध्यापक डाक्टर चन्दा कार्कीको भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। समितिमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, पूर्व एसएसबी लव विष्ट सदस्यहरू रहनु भएको छ। त्यस्तै इजरायल र इरानबीच बढ्दो द्वन्द्वको बीच दुवै देशमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्वदेश फिर्ता सुनिश्चित गर्न सरकारसँग तुरन्त पहल गर्ने पनि जोरदार माग गरेको छ। त्यस्तै स्याङ्जाको आँधी खोलामा भइरहेको चरम दोहन विरुद्ध आवाज उठाउँदा वालिङ नगरपालिका 10 का नेपाली काङ्ग्रेसका निर्वाचित वडाध्यक्ष सुनिल खनालबाट खुलेआम रड प्रहार गरे पार्टीको केन्द्रीय सदस्य एवं नदी संरक्षण अभियन्ता मेघ घले र केन्द्रीय नेतृत्व विकास विभाग सदस्य दिनकर नेपाल गम्भीर घाइते हुनुभएको घटनालाई पार्टीले अत्यन्तै गम्भीर रूपमा लिएको छ। सौम्य स्वरूपमा उठाइएका विरोधलाई समेत सत्ता पक्षबाट हिंसात्मक रूपमा दबाउने प्रवृत्ति पार्टीको लागि घोर भर्त्सना गर्दछ। यस जघन्य घटनाले पार्टीलाई विचलित गर्न सक्दैन। पार्टी अझ दृढताका साथ जनताको आवाज पक्षमा उठाउँदै अगाडि बढ्ने प्रतिबद्धता दोहोऱ्याएको छ। एउटा भिजिट भिसा प्रकरणलाई लिएर सदनमा निरन्तर हुँदै आएको प्रदर्शन अन्त्यको पहलमा बिहिबार पनि सभामुख देवराज घिमिरेले वार्तालाई निरन्तरता दिएका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा रहेको आफ्नै कार्यकक्षमा बोलाएर उनले कानुन मन्त्री, विभिन्न दलका प्रमुख सचेतक र सचेतकहरूसँग कुराकानी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, सत्ता नेतृत्वकर्ता दल नेकपा एमालेसँग दुई बुँदे सहमति गर्दै आन्दोलनबाट पछाडि हटे पनि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र आन्दोलनले निरन्तरता दिँदै आएका छन्। राजसपाले दैनिक जसो बेल घेराउसहित नाराबाजी गर्दै आएको छ। राप्रपाले संसद बैठक बहिष्कारको नीति लिएको छ। उनीहरूको प्रदर्शनको बावजुद सभामुख घिमिरे सदनमा बजेटमाथि छलफल चलाएका छन्। अवरोधको कारणले लामो समय प्रभावित भएको कार्यतालिका सम्बोधन गर्दै सभामुख घिमिरेले आज बिहिबारदेखि विनियोजन विधेयकमाथि छलफल चलाउने तयारी गरेका हुन्। समितिको पहल जारी रहे पनि बिहान 11 बजेको लागि बोलाइएको बैठक अझैसम्म सुरु हुन सकेको छैन। मंगलबार बसेको बैठक सहमति खोज्न भन्दै बुधबार नराखिए पनि निष्कर्ष भने निस्कन नसक्ने अवस्थामा रहेको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि लैजाने र कुनै पनि हालतमा छानबिन समिति नबनेसम्म र गृहमन्त्रीको राजीनामा नआएसम्म पछाडि नहट्ने संकल्प लिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री ओलीले आज दिउँसो 2 बजे सिंहदरबारमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्ने गरी बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच समसामयिक राजनीतिक संसदको गतिरोध अन्त्य, विधेयक संक्रमणकालीन न्याय लगायतको विषयमा छलफल हुने बताइएको छ। 2 वर्ष कुलिङ पिरियड राखिएको संघीय निजामती विधेयक पारित गर्ने प्रतिनिधि सभा कार्यसूची भए पनि अहिले होल्ड भएको छ। बजेट पारितसँगै निजामती विधेयक, शिक्षा विधेयक पनि तत्काल पारित गर्न दबाव रहेको छ। प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बुधबार पनि संसदको गतिरोध, अवरोध, बजेट लगायतको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको थियो। बुधबारका लागि तीन शीर्ष नेताको बैठक तय भए पनि प्रचण्ड काठमाडौँभन्दा बाहिर भए पश्चात सत्ता साझेदार दलहरू बीच मात्र छलफल भएको र आजको लागि बैठक बोलाइएको हो। रासपाले राष्ट्रिय राजनीतिमा तरङ्गित बनाउने गरी विभिन्न प्रदर्शन अभियान चलाइरहेको छ। तर यसै साता स्थापनाको तेस्रो गाँठ मनाउँदै गरेको यो नयाँ पार्टीको आफ्नै आन्तरिक जीवन भने अन्यल, बेचैनी र छटपटीमै चलिराखेको छ। आज तीन वर्षअघि पार्टी स्थापना घोषणा हुँदा रासपा ऊर्जा अर्कै थियो। देशभरिबाट काठमाडौँ आएका कार्यकर्ता र शुभेच्छुकहरू नयाँ यात्राका लागि तयार हुँदै रहेका थिए। 3 वर्षपछिको ऊर्जा उस्तै छैन। यद्यपि रासपा हरेक हप्ता राष्ट्रिय राजनीतिमा केही न केही मुद्दा भने उठाउन खोजिरहेको देखिन्छ। विवादका श्रृङ्खला, अलमल र दुविधाका बीच रासपाले तय गरेको राजनीतिक अझै पनि आम चर्चाको विषय भने बनि नै रहेको छ। रासपाले पहिलो जसो वार्षिक उत्सव धुमधामले मनायो। यसपटक जाउलाखेल स्थित स्टाफ कलेजमा नीति मन्थन गरेर 7 असारमा तेस्रो वार्षिक उत्सव मनाउने तयारी आन्तरिक गरेको थियो। तर त्यसलाई परिमार्जित गर्दै बजेट भिसा प्रकरणलाई मुद्दा बनाएर देशव्यापी अभियान सञ्चालन गरेर मनाउने पार्टीको सचिवालय बैठकले निर्णय गरेको छ। सरकारी बचतकर्ताको रकम अपचलन अभियोगमा कोही भुक्तान गरिरहेका सभापति रवि लामिछाने अनि उनको अनुपस्थितिमा पार्टीलाई दिशा दिन बर्सिरहेका अरू पदाधिकारी तथा नेताहरूलाई तेस्रो वार्षिक उत्सवको रूपरेखा बनाउँदै भत्काउँदै गर्नु परिराखेको छ। उनीहरूले अरू पनि वैकल्पिक कार्यक्रम तय गरिरहेका छन्। तर एक सांसदका अनुसार कार्यक्रम बन्दै भत्किँदै गर्दा वार्षिक उत्सव नै मुखमा आइसक्यो। अब सृजनात्मक र व्यवस्थित कार्यक्रम दिन सकिने अवस्था समयका कारणले पनि सम्भव छैन। उसो त अरू दलहरू पनि वार्षिक उत्सव आइरहन्छन् गइरहन्छन्, तर रासपाले नयाँ पुस्ताको नेतृत्वलाई अगाडि सार्दै खोलेको दल भएका कारणले अझै पनि त्यसका गतिविधिले प्रमुखता पाइरहेको देखिएको छ। यसैगरी रासपाले पार्टी स्थापनाको उत्सवमा अरू राजनीतिक दलका शीर्ष नेता, कूटनीतिक नियोगका प्रमुख, प्रबुद्ध व्यक्ति, कार्यकर्ता र शुभेच्छुकलाई केन्द्रीय कार्यालयमा चियापान गरेको थियो। गत 23 चैत्रदेखि रवि लामिछाने थुनामा हुँदा पार्टी नै कार्यवाहक सभापतिबाट चलिराखेको छ। उपसभापति डीपी अर्याल कार्यवाहक सभापति भएर रासपा चलाइराखेका छन्। थुनामा रहेका लामिछाने सांसद पद निलम्बनमा छ, त्यसैले संसदमा पनि रासपा कार्यवाहक नेताबाट चलिरहेको छ। विराज भक्त श्रेष्ठ रासपा संसदीय दलका कार्यवाहक नेता रहेका छन्। रवि थुनामा जानु अघि नै महामन्त्री र प्रवक्ता कार्यवाहक नेताबाट चलिरहेको थियो। संस्थापक महामन्त्री मुकुल ढकाल पार्टीबाट निष्कासन हुँदा उनले सम्हालेको दुवै पद कार्यवाहक जिम्मेवारी चल्न थालेको हो। अहिले कर्विन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री छन् भने मनिष झा कार्यवाहक प्रवक्ता रहेका छन्। कतिपय नेताहरू त ढकाललाई निष्कासन गर्ने निर्णयमै अपरिपक्वता देख्दछन्। निलम्बन गरेको भए पार्टीमा फर्कने आशाले मुकुलबाट पार्टीमा क्षति कम हुन सक्थ्यो, एक नेताले बताएका छन्। तर अनुमान नगरिएका घटनाक्रम र निर्णयहरू हुँदै जाँदा रासपा घोषित लक्ष्यतर्फ अगाडि बढ्न नसकेको देखेको पनि कतिपयको विश्लेषण छ। केन्द्रीय सदस्य कान्ति शिखा धितालका अनुसार रासपाले पार्टी गठन ठिक तरिकाले गरेको, तर यात्रा गर्दै जाँदा आफैप्रति मक्ख परेर मूल लक्ष्य बिर्सिएको छ। पार्टीको चेन अफ कमान्ड नहुँदा संगठन दिशाहीन, गुटग्रस्त र अराजक बन्छ, निर्णयहरू उल्टिन्छन् र नीति होइन व्यक्ति चल्छ, उनी भन्छन्। यही कमजोरीले पुराना पार्टीहरू बिग्रिएको, रासपामा पनि त्यही सङ्केत देखिन थालेको र त्यसलाई बदल्नु पर्ने जिकिर गरेका छन्। यो 3 वर्षीय अवधिमा रासपाभित्र खटिएको अर्को क्षेत्र परीक्षणको अभावलाई मानिएको छ। नेताहरू परीक्षणको अभावले पार्टीको नीतिमा नेता र कार्यकर्ताले अपनत्व लिन सकेनन्। परीक्षण विभाग प्रमुख अनिल किशोर शाहले राजीनामा दिनुले पनि यो क्षेत्रमा कमजोरी रहेको पुष्टि हुन्छ। परीक्षण विभाग प्रमुख शाहले जस्तै अरू नेता पनि निष्क्रिय बनेका छन्। अनुशासन समितिको प्रमुख भरतमणि देवकोटा, निर्वाचन आयोगको प्रमुख अदित्र दाहाल, योजना आयोगका पूर्व सदस्य अरनिको पाण्डे आदि नेताहरू निष्क्रिय रहेका छन्।